हेलो नमस्ते सम्पूर्णमा मेरो च्यानलमा स्वागत गर्दै आज भने मैले चाहिँ केही कुरा यहाँहरूमाझ राख्न गइरहेछु। यो चाहिँ मैले ड्राइभिङ ट्रेनिङ गर्दाको भिडियो हो। यो चाहिँ मैले अहिले चाबेलको एउटा ड्राइभिङ सेन्टरमा यो चाहिँ मैले प्र्याक्टिस गरिरहेको भिडियो हो। मैले चाहिँ यहाँ एक महिना प्र्याक्टिस गरेकी थिएँ र जे होस् यो चाहिँ एउटा कम्प्लिट ट्रायल सेन्टरमा हामीले इक्जाम दिँदा कसो गर्नुपर्छ भन्ने मैले एउटा कम्प्लिट भिडियो मैले यहाँ राखेको छु। मैले सिक्दाखेरिको हेर्नुहोला। यस भिडियोमा चाहिँ मैले एउटा इक्जाममा कम्प्लिट हामीले कुन कुन मिस्टेक गर्नुपर्छ भनेर मैले यहाँ देखाउन गइरहेको छु। सुरुमा हामीले वेट गर्नुपर्ने हुन्छ, त्यसपछि स्पिड ब्रेकर, उकालो, ओह्रालो, एलब्याक, यही भिडियोहरू चाहिँ मैले जोइन गरेर यहाँ राख्ने कोसिस गरेको थिएँ। सो फाइनली इक्जाम डेको दिन हो यो चाहिँ, दक्षिण ढोका जोरपाटी। अनि म चाहिँ वेटिङमा यहाँ बसिरहेछु यसरी मेरो इक्जामको लागि। हेर्नु होला है त।
यो त हेरिराख यहाँ ट्रायल दिने दिनको भिडियो। हामी चाहिँ 114 115मा बिन्दास आइएछ। 114 115मा छौँ।
4-5 घन्टा रेस्ट गर्दा पुग्ने रहेछ अरे कि।
कतिखेर हाम्रो पालो आउने, हामी चाहिँ बिन्दास आएछौँ कि अगाडि आएर टोकन लिनुपर्ने रहेछ। अगाडि
अगाडि त बिहान मेरी मेरीमा आउनुपर्ने रहेछ।
नम्बर लिनलाई है। यहाँ हामी ठिकै छ, पर्खिन्छौँ, रेस्ट गर्छौँ। हाम्रो आज के हुन्छ
त्यसो थाहा भयो त म यति पनि गयो होइन। अनि एकछिन मोबाइल
ल यहाँनिर यस्तो छ है। यो चाहिँ दक्षिण ढोकाको ट्रायल सेन्टर।
नेपाल ड्राइभिङ सेन्टर। भोलि त अनि टाइम हो।
ल हामी चाहिँ यहाँ यसरी पर्खेर बसेका छौँ। पिपलको रुखमुनि हामीलाई हाम्रो नम्बर बसेका छ। दिन चाहिँ तर त्यहाँनिर लाइनमा वेटिङमा छन् सबैजना।
यहाँसम्म बनाउँछ है।
लाइन बसेको कति मिनट भयो भन त?
हामी यहाँ बसेको ए हामी बसेको त 10:30देखि हो।
कति घन्टा भयो?
4 आवर हुन लाग्यो।
ल हेर, यत्रो बेर हामी पर्खेर बसिरहेछौँ, के हुने हो?
हेरिरहेको छ अझै।
ढुकढुकी बढिरहेछ झन् झन् हाम्रो, होइन? ल अब चाहिँ हामी घर जाँदैछौँ।
कति चाहिँ।
यसरी कति बजिसक्यो अहिले? 3 बजिसक्यो। बिहान 10:30मा आएको, 3 बज्यो। अब हामी घर जाँदैछौँ। अहिलेलाई चाहिँ यति मात्रै बोल्न चाहे, के भयो रिजल्ट भन्ने कुरा चाहिँ पछि भन्छु। फाइनली मैले चाहिँ ट्रायल पास गरेर लाइसेन्स पनि प्राप्त गरिसकेको छु। मैले चाहिँ एक महिनाको कोर्स ट्रेनिङ गरेको थिएँ, दिनको आधी घन्टा प्र्याक्टिस गरेको थिएँ। यस्तो घाम पानी नभनी दौडेको थिएँ, एकदमै हातहरू डढेर स्किनहरू बिग्रेर बिजोग थियो। तर पनि एक महिना चाहिँ मैले माया मारेर हिँडेको थिएँ, जसरी पनि म लाइसेन्स निकालेरै छाड्छु भनेर हिँडेको थिएँ। जे होस् एकदमै भित्रबाट लागि परेको थिएँ, मेहनतको फल प्राप्त भएको छ। एकदम रिल्याक्स फिल भएको छ, आनन्द भएको छ। अहिले अब यो चाहिँ लाइसेन्स मात्र प्राप्त भएको ट्रायल पास गरेर अब मैले रोडको लागि पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। लाइसेन्स हात परिसकेपछि अब यो चाहिँ यो पेपर लगेर मैले राजस्व बुझाउनु पर्ने हुन्छ। त्यसपछि उहाँहरूले एउटा स्लिप दिनुहुन्छ। स्लिप पाएपछि त्यो लाइसेन्स सरह हुन्छ। त्यसको केही समयपछि मैले लाइसेन्स कार्ड पनि पाउनेछु। सो अब चाहिँ जमानाको सदुपयोग, समयको सदुपयोग गर्दै मैले 4 व्हिलरको पनि लाइसेन्स पाइसकेँ। अब म रोड प्र्याक्टिस गरेर कन्फिडेन्स बटुलेर गाडीमा सर्र घुम्न जान्छु। कति बुढालाई साइडमा राखेर बुढाको सहारामा घुम्नु होइन। अब कहिलेकाहीँ चाहिँ सर्र आफै गाडी लिएर हिँड्छु, तर त्योभन्दा अगाडि चाहिँ प्र्याक्टिस चाहिन्छ मलाई, रोड प्र्याक्टिस। त्यसको लागि म ट्रेनिङ गर्छु अब। सो मैले चाहिँ तपाईँहरूमा मेरो एक्सपिरियन्स सेयर गरेँ। लाइसेन्सको लागि कसैले सोचिरहनु भएको छ भने सजिलै छ, लिन सक्नुहुन्छ, तर प्र्याक्टिस चाहिँ धेरै गर्नुहोला, कन्फिडेन्स आफूमा राख्नुहोला, त्यही भन्न चाहन्छु है। ल मेरो यो चाहिँ सानो खुसीको कुरा सेयर गरेको हजुरहरूमाझ। ल सबैजनालाई thank you भन्दै मेरो च्यानललाई माया गर्न नबिर्सिनु होला। ल अहिलेलाई चाहिँ मैले बाई गरेँ।
होइन।